स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ गाइस मैले फेरि गोरु लिएर चाहिँ यता आएको छु। चाहिँ घरभन्दा अलि नजिकै छ। ऊ बोर्ड पनि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ लेखिएको छ वडा कार्यालय लेखिएको छ। यहाँभन्दा चाहिँ लगभग 300 मिटर चाहिँ पर छ। अब म थोरै दूरीमा चाहिँ गोरु लिएर आएको छु। आज चाहिँ माथिहरूको पनि गोरुहरू छन्। यता चाहिँ मेरो गोरुहरू देख्न सक्नुहुन्छ। गाइस पछि चाहिँ म आज चाहिँ अहिलेदेखि अहिले गोरु चराउँदादेखि साँझ रातिसम्मको भ्लग हुनेवाला छ, मतलब घर पुगुन्जेलसम्मको होइन, गोरु चराएर घर पुगुन्जेल। अस्ति पनि बनाएको थिएँ, अब आज पनि त्यस्तै हुनेवाला छ। भिडियो लास्टसम्म हेर्नुहोला। घाम पुरै लागिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो मौसम भएको छ, यस्तो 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 यति हरियाली छ, हरियाली सक्नुहुन्छ, यस्तो छ। गाइस यहाँनिर चाहिँ एउटा व्हेल माछा फसेको छ है, देखाउँछु म। Let's see guys, whale माछा चाहिँ यता रहेछ है, देख्न सक्नुहुन्छ। व्हेल माछा चाहिँ फसिसक्यो। यता चाहिँ यस्तो भएको छ, यो चाहिँ सानो पानी हो है जमेको, त्यहीँबाटै आएर चाहिँ पानी परेको, पुरै पानी पऱ्यो गाइस। गोरुहरू चाहिँ मैले चराएर आएको र भ्लग चाहिँ लास्टसम्म हेर्नु। आज चाहिँ मैले गोरु भर्खर ल्याएँ, 10 बज्यो, पछि 2:30 बजीतिर चाहिँ लग्छु, 2 2:30। त्यति बेलासम्म चाहिँ भ्लग हेर्दै गर्नु होला। कहाँ पुग्छु, के गरिन्छ, कसो हुन्छ सबै देखाउँछु। अरूलाई वेट गर्नुहोस् भन्दा पनि उहाँहरूलाई वेट नै गर्नुहोस् गाइस। आज चाहिँ म तपाईँलाई देखाउँछु है। टावर पनि मेरो उभिएको ठाउँभन्दा नजिक नै छ, लगभग 100 मिटर। यता चाहिँ वन कार्यालय छ जीर्ण अवस्थामा। मन्दिरहरू छन् दुईवटा श्रीगोसाइँ देवताका। यता साननहरूको रुख छन्, यी पुरै बाबौन ती डेन्जर रुखहरू छन्। यस्तो छ गाइस। गाइस एउटा च्यालेन्ज है, अर्को मान्छे चाहिँ कोही भएन होइन क्यामेरा समात्ने, म यहाँबाट चाहिँ पारी जम्प गरिदिन्छु है। ल ल है त गाइस, ल हेर्नु चाहिँ पहिला देखाउँछु है कति टाढा है। यो यहाँबाट उता लगभग यी यहाँबाट चाहिँ देखाउँछु है। यी गाइस म चाहिँ ट्राई गर्छु, रिस्क भयो भने त रेस्क्यु हुन सकिन्न है। ल अस्पताल नपुग्दै खतम भयो होला जस्तो छ। गाइस यहाँ चाहिँ फेरि यस्तो कन्फिडेन्स भयो है। यो चाहिँ मेरो खुट्टा चाहिँ यहाँनिर फस्यो है गाइस, यी वाक्क धन्न तली गइसक्यो है। त्यहाँबाट चाहिँ जम्प गरिदिएँ गाइस। तर यस्तो चाहिँ तपाईँहरू नगर्नु होला भन्न चाहन्छु, किनकि लड्यो भने बर्खाको बेला छ, उपचार गर्न पनि कठिनै हुन्छ। यो चाहिँ भनेको गोरुहरू चारवटा खान, दुईवटा काला खान, अर्को बाजेको गोरु हो, चाहिँ मेरो छ, एउटा अर्को पर मेरो छ, यो चाहिँ अर्को हो। चार गोरु चाहिँ छन् गाइस। चाहिँ साननको रुख देखाउँछु, काटेपछि रातो रगत जस्तो चुपाउने रुख नै साननको रुख हो, चाहिँ देखाउँछु। भिडियो लगभग अहिले नै नभनौँ, कति हुन्छ थाहा छैन, धेरै लङ पनि हुन्न, सर्ट पनि हुन्न गाइस। यस्तो छ है रुख, यो जाने चाहिँ ठाउँ यस्तो छ। म चाहिँ यहाँमा चाहिँ जान्छु है, चप्पल खोलेर जान्छु, किनकि मन्दिर नजिक छ, बण्डाली देवताको मन्दिर। तर स्थानीय सरकारले यसमा ध्यान दिएको चाहिँ छैन गाइस, चाहिँ बनाइदिएको छैन जनताको धेरै हो गाइस। यो मन्दिर चाहिँ 3 नम्बर वडाको हो है। यो रुख देख्न सक्नुहुन्छ, वाउ इतना बडा जङ्गल है गाइस। चोट लाग्यो है औँलामा। गाइस यस्तो चोट लाग्यो है गाइस, देख्न सक्नुहुन्छ। यता चाहिँ चोट लागिसक्यो। को पातहरू चाहिँ म चोट्दैछु। यहाँ चाहिँ पानी परेको रुख चाहिँ यस्तै छ, सालक्क सर्प बेरिए जस्तो त्यो रुख छ, त्यो रुख छ। ल गाइस अब चाहिँ पछि भेटौँला है। माथि टावरनिर वन कार्यालयनिर पनि आइसक्यो। यस्तो छ है वन कार्यालयको अवस्था। यहाँबाट चाहिँ कुर्सीहरू छन् पुरै जीर्ण अवस्थामा।
यता चाहिँ ढोका खुल्लै छ, भङ्ग भएको। यो चाहिँ यता चुलो छ, के बनाएको खै, तोडफोड पनि भएको छ। भित्र कस्तो छ, टावरको सामान चाहिँ यस्तो छ। टावरको सामान फलामे फलामे यत्रो छ र कस्तो छ, फलामै छ। ढोका पनि फलामै छ है। लगाइदिन्छु म चाहिँ, लगाइदिन्छु गाइस। छिटो यता आउनु ओर्दिएको छ है। यो चाहिँ यस्तो नै सरकारको ध्यान आकर्षण छैन। यी बाफ्रे गाइस हेर्नु त कस्तो छ है। भित्र चाहिँ कुर्सी दराजहरू सब देखिरहेको छन्। यी फेरि चोरी भयो भने केही भयो भने स्थानीयहरूलाई चाहिँ यो छ नि त, त्यही भएर चाहिँ ढुङ्गाहरू पुरै यस्तो छ है। हात नला मलाई देख्न सक्नुहुन्छ। यी यस्तो छ है, बान्नु पुरै भस्केको छ, अगल वर्ष चाहिँ भस्केको। त्यो माटो खन्ने ठाउँ हो। त्यता टावर छ गाइस, नजिकै छ म टावरको पनि। टावरमा चाहिँ यहाँको पनि ढोका खुल्लै रहेछ है। मान्छेहरू पुरै यस्तो छन्, देख्न सक्नुहुन्छ। पुरै जिर्णभन्दा त अति जीर्ण छ गाइस, यस्तो चाहिँ कहीँ पनि नहोस् है, यो दुश्मनको देशमा पनि नहोस् यस्तो। हेर्नु न गाइस, यस्तो ढुङ्गा पुरै उभाएको छ नि, यो खस्नै आँटिया छ है गाइस यो चाहिँ। अनि यता देख्न सक्नुहुन्छ ढुङ्गाहरू यस्तो छन्, पुरै उड्दिएको छ। म चाहिँ माथि टावरनिर चाहिँ जान्न, त्यो चाहिँ आफ्नो लाग्यो। त्यहाँ चाहिँ अब के के भइदियो भने पनि होइन, यसको बाफादारी को हुन्छ र होइन, त्यही भएर चाहिँ गरिन्न। अब चाहिँ यहाँबाट चाहिँ पुरै खतरा देखिरहेको छ। आज चाहिँ पुरै भ्लग खतरा बनाउनु हुनेवाला छ भिडियो, लास्टसम्म हेर्नु होला गाइस। धेरै लामो चाहिँ हेर्नु लगभग 20 मिनट 25सम्म चाहिँ पुग्छ होला, तर पनि छोटो बनाउने प्रयास चाहिँ गर्छु। माथि मन्दिर छ यस्तो चाहिँ पुरै। अनि यता चाहिँ यस्तो छ, कहाँ छ हाम्रो सरकारको ध्यान, यो चाहिँ म यही भिडियोबाटै आकर्षण गराउन चाहन्छु। यो बान्नु पनि गाइस पुरै यी हेर्नुहोस् है, यहाँबाट कस्तो आसन छोडिरहेको छ। यी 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 भक्क बाहिर आएको छ है। ढोका पनि यस्तै छ, यो चाहिँ मिल्दैन है। अनि यस्तो पुरै लगायत पछि चाहिँ भेटौँला, अहिले चाहिँ वेट गर्नुहोस् है। त्यो चाहिँ खतरा भ्लग बनाउँदै गर्नेवाला छु ल। गोरुले चाहिँ धेरै जिस्काउनु लाग्यो है मलाई। गाइस देखिसक्नुहुन्छ, यस्तो डर लाग्छ यार। ल खाइँदैन मोबाइल क्यामेरा खाइँदैन, यस्तो डर लाग्यो यार गाइस। जिस्काउनु हुन्न है गोरुलाई चाहिँ। म चाहिँ अहिले यो फिल्डमा बेहोस अवस्थामा छु, सायद होस नै आउँदैन, यस्तो डर लाग्यो। यो मुटु पुरै भट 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 भइरहेको छ यार। My God, यस्तो लखेट छ यार गाइस यो गोरु, त्यो बाँचेको गोरु हो। यहाँनिर हुनुहुन्छ बेड चाहिँ पुरा लखेट्ने यार। लास्ट लखेट्ने है गाइस, लास्ट लखेट्ने। गाइस गाइस म चाहिँ अहिले एक्लै जाँदैछु है, थाहा छैन गाइस। गाइस चाहिँ कस्तो छ कमेन्ट गर्नु है। तर गाइस त्यस्तो चाहिँ गर्ने होइन है, धन्न झ्याप्प हानिदियो भने के हुन्छ, सिङले पुरै तिखा सिङ छ नि यसका। My God last danger यार भाइ, अघि चाहिँ डर लाग्यो है। ल आइज न भाइ, भाइ आइज। गाइस फेरि गाइस।
पुरै लग्न लाग्यो गाइस। हेरे यसरी चाहिँ ए लाइगर हुस्की टाइगन भालै फरार क्या मेरो भाइ। ल गाइस अब चाहिँ म यसलाई सम्झाउँछु है। गाइस माने नि त, जिस्काए पो उ गर्छ ल हिँड। यस्तो चाहिँ गर्नुहुन्न है। मुटु पनि पुरै ढुकढुक भयो। यहाँनिर चाहिँ एउटा खतरा मैदान छ है सानो। मैले चाहिँ के भनेपछि गाइस चाहिँ भ्लगर बनाउँदै एउटा चाहिँ मुभी गर्ने भनिरहेको छु। एकचोटि मैले हेर्नु सानो मुभी बनाउने क्या, 10-15 मिनटको सानो, त्यो सेरोफेरो अनुसार नै मुभी बनाउनेवाला छु। तल कमेन्ट गर्नु होला गाइस, होइन बनाऊँ कि नबनाऊँ। माथि चाहिँ गोरुहरू लड्दैछन्, ए ती आफू आफू लड्दैछन् है। मलाई चाहिँ खेदार्ने यही हो। ल गाइस अरू त्यही हो। दिनभरिको दिनचर्या कस्तो हुन्छ गोरु चराउँदै थम्बनेल देखेर पनि थाहा पाइसक्नु होला। ल पछि भेटौँला। अहिले चाहिँ गोरुहरू पनि जुट्दैछन्। यस्तो ठाउँ छ वनकारले यस्तो अवस्थामा छ, सरकारको ध्यान आकर्षण छैन। माथि टावर छ, टावरको सब चिज देखाइदिन्छ होला क्यामेराले। ल गाइस यति नजिक छ है टावर, हेर्नु गाइस पछाडिको टावर हो। तर टावर गाइस यो सञ्चालनमा चाहिँ छैन है, किनकि न यहाँ करेन्ट छोडेको छ न केही छ, त्यस्तो छैन। खालि नेपालमा बजेट आउँछ यस्तै हुन्छ कि गाइस। यिनीहरू चाहिँ यस्तै जुझिरहेको छन्। म यसको नजिक जान्छु है। ओइ ए पुरा तर्सने बल्ल हो यो चाहिँ। वाउ वाउ पुरा गुस्सा हुन्छ नि त यार, आज के भइरहेको छ गाइस। होला चाहिँ लास्टसम्म हेर्नु होला है, के बवाल छ नि गाइस। केटा तिमीहरूसँग चाहिँ लाग्दैन, म साइडमा बसिरहेको छु। ए मेरो भाइ, ओइ भाइ क्यामेरामा दाइ भन्दैन। ल भाइ my God guys, अब चाहिँ लाग्छ, अब चाहिँ म गोरुसँग लाग्दैन न। हामीलाई चाहिँ के भन्नु गाइस, चाहिँ पछि भेट्दै गरौँ न। पानी पर्ला जस्तो भइसकेको छ, मोबाइल भिज्छ कि के हो गड, पानी नपर्दिनु my mobile problem guys. यस्तो जुधिरहेको छन् यिनीहरू दुइटा चाहिँ मार्ने मार्ने होला हो। हेरिरहेको छु गाइस अझ पनि यसले चाहिँ अब चाहिँ म यसलाई सम्झाउँछु। ल गाइस अब चाहिँ पछि भेटौँला, भिडियो धेरै लामो नबनाऊ, सर्टमा बनाऊ। अर्को अवस्था चाहिँ यस्तो छ, यी ढोका चाहिँ खुल्लै छ, म चाहिँ लगाइदिन्छु। मलाई चाहिँ गाइस किन हो है यस्तो कुनै मलाई दुःख परेको यस्तो परेको चाहिँ हुँदैन जस्तो मनमा। अनि यो सार्वजनिक ठाउँमा यस्तो आफैलाई कस्तो कन्फिडेन्ट हुन्छ है, अर्कै फिल हुन्छ। त्यही भएर चाहिँ गोरु चाहिँ अब म तल लग्दैछु, तपाईँहरू पनि यस्तो गरिदिनु होला है गाइस। माथि गयो फेरि ऊ तल लग्छु, पछि भेटौँला। ल त्यो सर्ट टावर मात्रै देखाउनुको लागि यति नजिक ल देख्न सक्नुहुन्छ मन्दिरनिर पनि छु म चाहिँ। यो चाहिँ सुकासैनी मन्दिर, त्यो पनि सुकासैनी मन्दिर, यो दुइटै हुन्। र गाइस यिनीहरू दुइटै मन्दिर एउटै देवता भए पनि तर छुटछुटै किन भयो भन्दाखेरि चाहिँ एउटा सानो कस्तो कथा छ, म चाहिँ भन्छु। त्यो लघु कथा जस्तो छ यिनीहरूको। दुइटै सुकासैनी देवता हो, दुइटै एउटै जातले मान्छन् होइन, विश्वकर्माहरूले चाहिँ मान्ने गर्छन्। यिनीहरू दुइटामा चाहिँ के छ भन्दाखेरि यहीँ चाहिँ दिदी हुन् अरे, के चाहिँ देवता अरे बहिनी हुन् अरे। पहिला चाहिँ है यिनीहरूबिच झगडा हुँदा अरे, यो मैले चाहिँ सुनेको है, यो वास्तविकता हो होइन त्यो चाहिँ मलाई थाहा छैन। यिनीहरूबिच झगडा हुँदा चाहिँ छुट्टा छुट्टै बसेको भन्ने चाहिँ सुनेको हो मैले चाहिँ, त्यति हो, अरू चाहिँ केही होइन खासै। के होला तर मलाई थाहा छैन, सुनेको मात्रै त्यति हो गाइस। मन्दिर चाहिँ टावर चाहिँ यति छ गाइस। मौसम हेर्नु न कस्तो छ, आमामामा मोबाइल भिज्यो भने के हेर्ने त यार गाइस। कस्तो मौसम हेर्नु न कस्तो भएको छ। यता त ट्र्याक्टरले पुरै बाफ्रे टावर चाहिँ यहाँनिर छ। र यहाँ मन्दिरमा चाहिँ घन्टा छ, माथिल्लोमा चाहिँ घन्टा छ। हाम्रो मालिका मन्दिरको चाहिँ यो सिँगौडी 2 नम्बर वडामा नै छैन अरे, यत्रो घन्टा छ है अगाडि, कत्रो आवाज आउँछ है, वाह यस्तो छ है। यता चाहिँ हावा पुरै सर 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 लागिरहेको छ। ल गाइस यति मन्दिर देखाउनुको लागि मात्रै मैले चाहिँ टाङ्गो भन्छन्, यस्तो छ। अब चाहिँ भदौ 11 गते 12 गते, 11 गतेको साँझ खडराती, 12 गतेको दिउँसो बुद्धि पूजा र 12 गते चाहिँ मन्दिरमा टाङ्गो ठड्याउने अर्थात् होम गर्ने छ हाम्रो माविका मन्दिर दुर्गा भगवतीको धाममा चाहिँ त्यो चाहिँ चलन छ अथवा त्यो ऊ होइन के भन्छ। र त्यस बेला चाहिँ तिनवटा भिडियोहरू आउँछन्, एउटा चाहिँ डे वानको, अनि डे वान नाइटको आउँछ, अनि डे टूको आउँछ गाइस। तिन भिडियोहरू आउँछन्। र त्यो भिडियो हेर्नुको भन्दा पहिला आज चाहिँ साउन 12 गते 13 गते भयो, त्यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्नुहोस्। र गाइस मैले चाहिँ अघि तपाईँलाई भनिसकेँ, गोरु चराउँदादेखि घरसम्मकै भन्यो भ्लग चाहिँ भनिसकेँ, तर त्यसको लागि चाहिँ सरी मैले चाहिँ बनाउन सकिनँ किनकि पानी यस्तो पर्न आँटिसक्यो, पानी आँटिसक्यो होइन, चाहिँ कसैसँग प्लास्टिक छ कि मागेर चाहिँ उ गर्छु। र त्यही हो गाइस, अरू के भन्नु गाइस, यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब प्लिज हेल्प यति त गरिदिनुहोस् होइन, प्लिज ल सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Thanks for watching, bye bye.